के पत्याउनुहुन्छ? 13 वर्षको पुष्पाले बिहे गर्यो भन्दाखेरि गाउँले नै तीन छक्कै परेर आफ्नो दिदी पनि छक्कै परे। वास्तवमा के भएको हो? उहाँको बुबा मम्मी विदेशमा छ र उहाँको दिदी 19 वर्षको दिदी खोज्दै खोज्दै डुल्दै डुल्दै सहर सहर र गाउँ गाउँमा पुगे, तर अह पुष्पा दर्जी भेटिनै भेटेन।
अलि यता
नमस्ते, म देवेन्द्र लिम्बू। आज भने उहाँको दिदी एकदम एकदम मन दुखेको छ बहिनीमाथि।
अलि यता आउनु, यता आउनु नजिक।
बहिनी 13 वर्षको, उहाँ 19 वर्षको हो। बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, सलिना दर्जी हो।
ए, अनि के भएको अरे? तपाईँको बहिनीको नाम के हो?
पुष्पा दर्जी हो। अब ऊ हराएको होइन, अब सबैजनालाई भन्न चाहन्छु, सबै कहाँबाट हेर्नुहुँदैछ भिडियो होइन, उसलाई जहाँबाट भेट्यो त्यहीँबाट हेरे पनि यो भिडियो सबैजनालाई सेयर गरिदिनु होला होइन।
अलि अलि साह्रो।
जहाँ छ उसले भेटेर हामीलाई जानकारी दिनु होला, त्यही भन्न चाहन्छु। अनि ऊ हराएको हो, अब 2-3 दिन भइसकेको हराएको, कति आज 4-5 दिन भइसक्यो हराएको, भेटेको छैन, सम्पर्कमा आएको छैन।
आज 6 दिन भयो।
त्यो केटा चाहिँ कहाँको रहेछ?
ऊ केटा हाम्रै घर छिमेकी नै भनौँ न, उसको घर चाहिँ अलिक पारी हो, हाम्रो घर चाहिँ
आज 6 दिन भयो।
के सम्बन्ध लाग्ने हो?
पारी हो। सम्बन्धी आफ्नै हो, मामाको छोरा हो, हामी फुपूको छोरा हो, ऊ फुपूको छोरा हो, हामी चाहिँ फुपूको छोरी हो।
ऊ सँगै छ भन्ने हो?
सँगै छ, सँगै छ। अब फोनै सम्पर्कमै आउँदैन, ऊ पनि आउँदैन, केटी पनि आउँदैन, सँगै छ, उनीहरू सँगै छ।
पुष्पा दर्जी, तपाईँको पुष्पा दर्जीले त्यो केटाले के भन्नु पर्यो सम्बन्धमा?
हजुर, पुष्पा
बुइनी बुइनी
बहिनी भन्नुपर्ने, बहिनी भन्नु।
दाजु दाजु पर्यो
हजुर, दाजु, दाजु बहिनी हो, दाजु बहिनी हो।
दाजु
कि त दाजु बहिनी घुम्नु गएको छ कि
छैन गएको, अब घुम्न गएको थियो भने त यसरी दाजु बहिनी घुम्न गएको यस्तो गरेको भनेर फोन गरिहाल्थ्यो नि, घुम्न गएको छैन,
त्यो त त्यसले
घुम्नु गएको।
घुम्न गएको छैन।
लगेकै हो।
उसले लगेकै हो, लगेकै हो, आफ्नो घरमा पनि सम्पर्कमा नआउने, उसले लगेकै हो।
अनि कहाँनिर, झापा जिल्लाको कुन ठाउँमा?
हामी झापा गौरीगञ्ज 6 हो।
ए, कति बहिनीहरू?
हामी 3 बहिनी हो, दिदी विवाहित हो, म माइली, ऊ कान्छी हो।
आफू चाहिँ विवाहित अविवाहित?
हामी म विवाहित हो, अविवाहित।
तपाईँ जस्तो 19 वर्ष पुगेर बिहे गरेको भए त हुन्थ्यो।
हजुर, हुन्थ्यो।
19 अब 13 वर्षमा म बिहे गर्छु त भनेन उसले।
बिहे गर्छु त भनेन, बिहे गर्छु भनेर चाहिँ भनेन। अब केटै छैन, ऊ पनि छैन भने बिहे त गरेको होला नि, अब भेटेकै छैन।
5मा पढ्ने हो।
अब ऊ भर्खर 5मा पढ्दै थियो, म 8मा पढ्दैछु, ऊ 5मा पढ्दै थियो।
त्यो केटा चाहिँ कति वर्षको?
केटा 22 वर्षको हो।
22 वर्षको हो मान्छे। 22 वर्षको।
ए, भनेपछि निकै गडबड छ कि क्या हो?
हजुर, हो, गडबड छ।
भारततिर त गएन?
भारततिर अब जान त कहाँ जान्छ भागेर, भारततिर त गएको छैन होला, फोन लागिरहेको छ, फोन चाहिँ उठाउँदै उठाउँदैन क्या।
त्यो फोन अहिले त लागेन, स्विच अफ भन्यो।
लागेको स्विच अफ भन्यो,
तपाईँको बहिनी पनि स्विच अफ भन्छ।
स्विच अफ भन्छ, फोनै लाग्दैन, सबैलाई ब्लक हानिदिएको छ
उसको पनि लाग्छ।
अब तपाईँको बहिनीको फोटो लगाएर त खोज्नु होला नि, अनुमति छ नि होइन?
उसले। हजुर, फोटो लाएर खोज्नु, हजुर अनुमति छ, खोजिरहेको छ।
प्रहरीहरूले पनि खोजिरहेछ। तर साह्रै दुःखको कुरा हो, तपाईँको बुवा आमा चाहिँ विदेशमा छ अरे।
हजुर, मेरो बुवा मम्मी विदेशमा हुनुहुन्छ।
किन विदेशमा गएको थाहा छ तपाईँलाई?
हजुर, थाहा छ किन जानुभएको, हाम्रै लागि जानुभएको, हामी छोराछोरीले दुःख नपाऊँ भनेर जानुभएको, हामीलाई पढाउनको लागि जानुभएको, हामीलाई भविष्य बनाउन जानुभएको, मेरा छोराछोरीले के खान्छन् कसो खान्छन् भनेर जानुभएको, दुःख पाउँछन् मेरा छोराछोरीले भनेर जानुभएको उहाँहरू।
किन जानुभएको?
हजुर,
अब 13 वर्षमा 15-16 वर्षमा बिहा गर्नु उचित हो कि होइन?
उचित होइन जस्तो लाग्छ मलाई चाहिँ। 20 वर्षतिर चाहिँ बिहा गर्नु जस्तो लाग्छ। त्यो 13 वर्षमै, त्यो 13 वर्षमै बिहे गर्नु भनेको सानो कुरा होइन, ठुलो कुरा हो।
13 वर्षको त नानी जनाउनै सक्नु पऱ्यो नि, सकिँदैन नि त।
सकिँदैन हजुर, गाह्रो पर्छ।
अरू अपरिपक्व हुन्छ।
हजुर हजुर
नेपाल सरकारको कानुनले पनि 20 वर्षमा मात्रै बिहे गर्नु भन्छ त।
हजुर, हो त, 20 वर्षमै बिहे गर्नु भनेको।
20-22मा मात्रै हो।
तपाईँ त 19 वर्ष पुगिहाल्नुभयो, अब एक सालमा त बिहे गर्ने होला होइन?
हजुर हजुर, होइन होइन नगर्नु। हजुर
जस बहिनी त त्यस्तो गर्यो होइन, अब सोच्नुपर्छ।
हजुर हजुर हजुर, सोच्नुपर्छ नि। कति मम्मीलाई मम्मी बाबालाई कति टेन्सन छ, खाना खानु भएको छैन,
रुइरहेको छ अरे बिचराहरू, विदेशमा
रुइरहेको छन्।
रुइराख्नु भएको छ, कति मेरो छोरी कहाँ गयो, के गर्यो, खायो के खायो, कसो खायो, सम्पर्कमा आएन, बा मारिदियो बा के गरिदियो। अहिले अब धेरै घटनाहरू चलिरहेको छ, अहिले फेरि हाम्रो नेपालमा धेरै घटना घटिरहेको छ, बा मारिदियो बा के गरिदियो।
बलात्कार गर्ने, झाडीमा फ्याँकिदिने कति छ, इन्डियामा कोटे खानीमा लगेर त्यतै जिन्दगी बर्बाद पारेको छ नि मान्छेहरूले।
हजुर हजुर हजुर, बलात्कार गर्ने। हजुर हजुर हजुर, बर्बाद भइरहेको छ अहिले नेपालमा, धेरै घटना घटिरहेको छ यस्तो घटनाहरू।
नपाइन्जेलसम्म आकाशको तारा झार्छु, पाएपछि झाडीमा फाल्छु, यस्तो खालको जमाना आएको छ अहिले,
हजुर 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 हजुर,
हो हो।
हो कि न त?
हो हो, भइरहेको छ त्यही भएर चाहिँ बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने यो भिडियो हेरिराखेको होला होइन, छिटोभन्दा छिटो भेटी, छिटो आइज, सम्पर्कमा आइज, भेटी।
बहिनीले के भन्छौ त भन्नु त?
मम्मी बाबालाई टेन्सन भइरहेको छ, छिटो आफ्नो घर आइज, टेन्सन भइरहेछ, मम्मी बाबालाई टेन्सन दिनु हुँदैन।
जे गरे पनि त सम्पर्क आएर बोल्दा हुन्छ नि, उनीहरूलाई न कुट्ने न के भन् गाली गर्ने,
हजुर हजुर हजुर, हामी कुट्दिनौँ पनि, गाली पनि गर्दिनौँ पनि। घर आइज, सम्पर्कमा आइज, घर आइज, बस, घरमा आएर बस भन्न चाहन्छु म चाहिँ। मम्मी बाबा टेन्सनमा हुनुहुन्छ।
पढ भन्नु चाहन्छ।
हजुर, पढ भन्न चाहन्छु म, अझै पनि पढ, राम्रोसँगले पढ भन्न चाहन्छु। त 13 वर्षको चिज यस्तो गर्नु हुँदैन, बुद्धि बिगार्नु हुँदैन।
त्यतिखेर बुद्धि नै हुँदैन नि त, हुन्छ त?
हजुर, अहिले बुद्धि, हजुर, उसको बुद्धि अहिले छैन त, सानै छिस् होइन, सानै छिस्।
तपाईँको 13-14 वर्ष बुद्धि थियो
थिएन, मेरो थिएन,
अनि
13 वर्ष मेरो कहाँ बुद्धि थिएन, ऊ पनि 13 वर्ष सानो वर्ष सानै हो त्यस्तो।
अहिले दिदीले खोज्दैछ मिडिया भने अझै किन खोजेको होला भने रिसाउँछ पो अझै, बुद्धि नभएपछि त, हो किन भन्न,
रिसाउँछ, हजुर हजुर, रिसाउँछ हो। किन गइस्, किन उयो मिडियामा भनिस् भनेर रिसाउँछ। त्यसरी नरिसा हेर, हामीले सबै सम्पर्कमा गर्दाखेरि हजुर तेरै लागि हो, तेरै ज्यानको लागि हामी हिँडेको हो।
उसैको लागि हो।
यसरी हामीसँग रिस राखेर गरेर हुँदैन, जसरी भए पनि त भेटी भन्न चाहन्छु म चाहिँ। छिट्टो भेटी, सम्पर्कमा आइज, फोन गर, फोन उठाए, यहाँ छु वहाँ छु भन, हामीलाई सम्पर्क गर, यति नै भन्न चाहन्छु।
दर्शकबिन, देश विदेशमा यो भिडियो हेर्दै हुनुहुन्छ भने यी 19 वर्ष बहिनीको यी कुराहरूलाई के अरे तपाईँले पक्कै भिडियो सेयर गर्नुहुन्छ होला र पुष्पा दर्जीसम्म यो भिडियो पुग्यो र यो भिडियोमा भएको फोटोमा तपाईँले पुष्पा दर्जीलाई भेट्नु भने तुरुन्तै यो नम्बरमा फोन गर्नुहोला। तपाईँको ठुलो धर्म रहनेछ। सक्दो सेयर गरी कमेन्ट गर्नुहोला।